एउटा यो त खाने फाल्ने नै हो यो, त्यही पनि
कतिवटा खानुभयो?
4-5 वटा खाइसक्यो नि। हो।
はいはい。ここに入れてください。
नमस्कार सम्पूर्णमा। आज हामी स्याउ खानलाई जाँदैछौँ, स्याउ टिप्नलाई जाँदैछौँ। यो चाहिँ जापानको निगाता प्रिफेक्चरमा रहेको स्याउ बगैँचा हो।
स्याउ स्याउ स्याउ
यहाँ चाहिँ पैसा तिरेर स्याउ टिप्न पनि पाइन्छ र लिएर आउन पनि पाइन्छ, जति सक्यो खान पनि पाइन्छ। एकजनाले खान चाहिँ मन लाग्दै आफूले टिपेर खान पाइन्छ र चाहिँ ल्याउनको लागि चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ।
खतरा क्यामराम्यान बन्नु तपाईँ। होइन स्याउ
के छ, ठिक छ बोल्ने
पुग्यो पुग्यो। टिप्नलाई
खाने हो क्या, लिएर जाने होइन खाने हो नि त। अनि कमको कम।
はいはい。ここに入れてください。
ओहो, यसले त टोक्छ।
त्यो टिप्नु पाउनु पर्ने मैले।
म टिप्दिउँ, भाँचिन्न, यो त धेरै ठुलो छ, अलि माथि गयो नि हुन्छ।
यसको पछाडि कस्तो बिक्री खायो किन?
लिङ्गको अनुसन्धान गरेर हुन्छ।
अलि आप्पालाई आएन कि अलिक भुप्पो भाँडामा टिप्नु पाउनै रमाइलो हुन्थ्यो है। ल
एउटा यो त खाने फाल्ने नै हो यो, त्यही पनि
कस्तो फ्याल्ने भन्नुभएको तपाईँ? सुपा गयो भने कति पर्छ यसको थाहा छ?
हो। कहाँ अनि पेटमा अट्नु परेन।
कतिवटा खानुभयो?
4-5 वटा खाइसक्यो नि। हो,
तपाईँ त्यही स्याउ खानालाई घरमा खाना नखाइ आउनु भयो नि त।
अब त्यस्तै भयो।
यो चाहिँ मिठो छ अरे भन्थ्यो बाजेले।
त्यो मिठो छ र?
कहाँ कुहिएको स्याउ खाइएछ?
हुन्छ।
सक्नु ल, अर्को एउटा टिपेर खान्छु म। यो चाहिँ अलि उ भयो क्या, पाकेको हो क्या हो?
त्यो होइन होइन,
हुँदैन? कुन त? सक्नु ल,
त्यो माथि त्यो चोट नलाग।
कुन? यो हुन्छ? उयो हुन्छ जस्तो छ।
खै कति भयो बास्केटमा?
बास्केटमा त धेरै भएकै छैन।
मैले त एउटा नि टिपेँ।
बास्केट यति भयो।
त्यति भयो त।
म एउटा खान्छु ल।
ल खाऊ।
यो सबै बाबाले टिप्यो हो। टिप्नु टिप्नु न त खै। त्यो पछाडि रातो रातो फलिरहेछ। कति माथि माथि जानुभयो।
बुढो गयो, अर्को बुढो गयो।
खसेछ?
यहाँ पनि खसेको थिएन।
यसरी हामीले खान सक्ने जति स्याउ टिपेर खायौँ र केही स्याउ चाहिँ टिपेर लिएर पनि आएका छौँ। लिएर आउनको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ एक्स्ट्रा। खानको लागि चाहिँ पहिला तिरेको इन्ट्री फी लाग्छ। इन्ट्री फीमा चाहिँ जति स्याउ पनि खान पाइन्छ र लिएर आउनको लागि चाहिँ केजीको हिसाबले एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। हामीले केही केजी स्याउ पनि किनेर लिएर आयौँ। एकदमै रमाइलो भयो। भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद।